Yo, I represent all the homes with weak legs. Represent.
All right, what's up guys, this is Anish Pant. Hope you guys are doing absolutely free and fine. Boom. So guys, स्वागत छ तपाईँहरू सबैलाई हाम्रो 500 सब्सक्राइबरवाला क्युएनएमा है त। मैले तपाईँहरूलाई अलि अगाडि प्रिभियस भिडियोमा अल्सो एउटा कम्युनिटी ट्याबमा तपाईँहरूलाई मैले क्वेसन सोधेको थिएँ, 500 सब्सक्राइबरमा हामी क्युएनए गर्छौँ, तपाईँहरूलाई के के सोध्न छ सोध्नु भनेर। सो तपाईँहरूले धेरैले सोध्नु भएको छ क्वेसन, धेरै भन्नाले ठिकैले सोध्नु भएको छ र मैले त्यो सबै क्वेसनहरू यो मेरो मोबाइलमा स्क्रिनसट गरेर राखेको छु। अब सबैको म रिप्लाई दिने ट्राई गर्नेछु है त। कतिजनाले दुबईको बारेमा सोध्नु भएको छ, सेक्युरिटी गार्डको बारेमा सोध्नु भएको छ, मेरो फ्युचर प्लानको बारेमा जसले मलाई पहिलेदेखि चिन्नुहुन्थ्यो उहाँहरूले मेरो फ्युचर प्लानको बारेमा सोध्नु भएको छ। यानि कि सबैको म रिप्लाई दिने ट्राई गर्नेछु। हाम्रो सानो छ च्यानल, सो त्यही भएर क्वेसन पनि ठिकै खालको थोरै आएको थियो। सो सबैको रिप्लाई दिनेछु र मैले त्यस्तो केही पनि प्रिपेयर गरेको छैन है, यो भन्छु त्यो भन्छु भनेर। जस्ट मैले स्क्रिनसट गरेर राखेको छु, यसमा जे जे मेरो मनमा आउँछ त्यही म चुप लाएर भन्नेछु। तपाईँहरूलाई बोरिङ पनि लाग्न सक्छ र कसैलाई अब एकदम रियल पनि लाग्न सक्छ। सो त्यही हो है त। र म भर्खर बाई the way ड्युटीबाट आएको, ड्युटीबाट आएर खानासाना खाएँ, त्यसपछि अनि म हल्का फ्रेस भएर बसिरहेको छु, अब भिडियो बनाउनु लागेको। अनि हाम्रो प्रिभियस भिडियो अलि साह्रै नै राम्रो भयो, यानि कि नसोचेको कस्तो भ्यू आयो त्यसमा। सो त्यसले गर्दाखेरि 500 सब्सक्राइबर भइसक्यो बनाउँछु भनेको म क्युएनए भिडियो, तर हेर्दा हेर्दा 700 सब्सक्राइबर भइसक्यो, 700 subscriber. So I'm really really thank you so much for you guys, okay. तपाईँहरूले अति नै मन पराउनु भयो अघिल्लो हाम्रो video, previous video. So I hope तपाईँहरूले यो पनि मन पराउने हुनेछ। सो सुरु गरौँ 500 subscriber special Q&A video. Boom. Q&A video सुरु गर्नुभन्दा पहिला तपाईँहरूले एकदम धेरै सोध्नु भएको क्वेसनको म एन्सर दिन चाहन्छु, जुन चाहिँ थियो म पिएसपिडीमा हो कि सिरामा भन्ने कुरो। यदि तपाईँहरूलाई पिएसपिडी र सिराको बारेमा थाहा छ भने त ठिकै छ, यदि तपाईँहरूलाई पिएसपिडी भनेको के हो, सिरा भनेको के हो थाहा छैन भने चाहिँ मैले यो क्युएनए भिडियोमा एकदम धेरै डिस्कस गरेको छु। फुल भिडियो हेर्नु होला, तपाईँहरूलाई थाहा हुन्छ। तर यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ म सिरामा हो है, पिएसपिडीमा चाहिँ होइन। म अबुधाबीको सेक्युरिटी चाहिँ होइन, म दुबईको सेक्युरिटी हो। किन भन्दाखेरि चाहिँ जब म दुबईमा आउँदै थिएँ त्यो टाइममा मेरो एज नै पुगेको थिएन पिएसपिडीमा आउनको लागि। मेन पावरले पनि भनिरहेको थियो, अल्सो मैले बुझ्दाखेरि पिएसपिडीको लागि चाहिँ कम्तीमा पनि 21 कटेर 22मा पुगेको, मतलब 21 फुल भएर 22 लागेको हुनुपर्छ भन्थ्यो। तर म दुबई आउने टाइममा जस्ट 20मै थिएँ कि म 20 वर्षको उमेरमा आएको म दुबई। 21 लाग्नको लागि जस्ट अराउन्ड 1-2 महिना थियो। सो त्यही भएर मैले पिएसपिडीमा ट्राई नगरेर सिरामा ट्राई गरेको र म सिरामा आएको। तर यदि तपाईँहरू दुबई आउने सोच्दै हुनुहुन्छ भने चाहिँ सिराभन्दा पहिला प्रायोरिटी पिएसपिडीलाई दिनु, पिएसपिडीलाई सकेसम्म पिएसपिडीलाई ट्राई गर्नु, नत्र भए सिरामै आउनु भयो भने हुन्छ, मतलब दुबईमै आउनु भयो भने खासै फरक पर्दैन, एउटै खालको हो। जस्ट अलिकति धेरै स्यालेरी चाहिँ पिएसपिडीमा हुन्छ है। ओके, सो यो चाहिँ तपाईँहरूले एकदम धेरै सोध्नु भएको थियो मलाई, सो मैले सुरुमै भनिदिएँ। अब हाम्रो बाँकी क्युएनए सुरु गरौँ। यस, सो गाइस सुरु गरौँ हाम्रो क्युएनए है त। सो फर्स्ट क्वेसन सोध्नु भएको छ @SSSSSSS भन्ने ब्रदरले। ओहो, सुरुमै खतरा खालको क्वेसन आयो त। बिहे कहिले गर्ने हो अनिस ब्रदर भनेर सोध्नु भएको रहेछ। बिहेको त्यस्तो केही पनि प्लान छैन ब्रदर, भर्खरै म 21-22 वर्ष लागिरहेको छु। सो जब हुन्छ नि अब 28-29 वर्ष भएपछि गर्ने होला नि बिहा, खै त्यस्तो केही पनि सोचेको छैन बिहाको अब पछि। सो सेकेन्ड क्वेसन छ हाम्रो विशाल पार्कर भन्ने ब्रदरको, मेरो एकदम मिल्ने भाइ हो। भाइको पनि युट्युब च्यानल छ, गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। How do I get in security job, best jobs in Dubai, what are the things required to become security guard in Dubai भन्न खोजेको ब्रदरले भन्न खोज्नु भएको होला कि कसरी सेक्युरिटी गार्डको जब पाउने र मतलब सेक्युरिटी गार्डको काम गर्नको लागि के के रिक्वायर्ड हुन्छ भनेको सोध्नु भएको होला। सो सेक्युरिटी गार्डको लागि मतलब एक हिसाबले रिक्वायर्ड भनेको चाहिँ तपाईँहरूको हाइट ठिकठाक भएको हुनुपर्छ र तपाईँहरू 20 वर्षभन्दा माथि भएको हुनुपर्छ है त। त्यसपछि नर्मल तपाईँहरूलाई बेसिक इङ्ग्लिस आएको आउनुपर्छ। इन्टरभ्यू सबै इङ्ग्लिसमा हुन्छ, सो इङ्ग्लिसमा सोधेको क्वेसनहरू तपाईँहरूले बुझेर रिप्लाई दिन सक्नुभयो भने you're good to go है त। अब कसरी पाउने सेक्युरिटी गार्डको जब भन्दाखेरि कसरी भनौँ ब्रदर, तपाईँ अब सबभन्दा बेस्ट भन्छु म त अब मेन पावरहरूले अलिकति पैसा धेरै त लिन्छ, तर तपाईँहरू मेन पावरमा जानुभयो भने चाहिँ एक हिसाबले अब फिक्स हुन्छ तपाईँहरू जाने, अनि कम्पनीमै तपाईँहरू आउनुहुन्छ एक हिसाबले राम्रो मेन पावर भयो भने। तर तपाईँहरू आफै भिजिटमा आउनुभयो भने अलिकति गाह्रो हुन्छ, यता आएर फेरि सिराको लाइसेन्स बनाउनुपर्छ कि हाम्रो सेक्युरिटीहरूको चाहिँ दुबईमा त्यत्तिकै आउने बित्तिकै काम पाइन्न, मतलब लाइसेन्स बनाइदिन्छ कम्पनीले, त्यसपछि बल्ल सेक्युरिटी गार्डको काम गर्ने हो। सो त्यही भएर सबभन्दा इजी र बेस्ट भनेको चाहिँ यदि तपाईँहरू सेक्युरिटी गार्डमै आउन चाहनुहुन्छ भने चाहिँ राम्रो मेन पावरहरू रिसर्च गर्नु नेपालमा अलिक चलेको, अनि त्यसपछि त्यसमा गएर कुरा बुझ्नु कहिले छ इन्टरभ्यू के कस्तो छ भनेर, त्यसपछि त्यही हिसाबले प्रिपेयर गर्नु। तपाईँहरू इन्टरभ्यूमा सिलेक्ट हुनुभयो भने बस सकियो, तपाईँहरू आउन सक्नुहुन्छ त्यसपछि। अनि आएपछि त अब सबै कुराहरू भइहाल्छ है। त्यसपछि नेक्स्ट क्वेसन छ कमल गुरुङ भन्ने ब्रदरले सोध्नु भएको छ, हजुरको एज कति भयो दाइ अनि फर्दर प्लान के छ, and big fan of you दाइ, रेस्पेक्ट। फ्यान स्यान त नभनाउनु ब्रदर है, हामी दाजुभाइ एकदम मिल्ने दाजुभाइहरू नि त हामी सबैजना। ओके, एज कति भयो भन्दाखेरि ब्रदर म मेरो जन्ममिति चाहिँ 2002 13 फेब्रुअरीको म है, नेपालीमा चाहिँ 2058 फागुनको 1 गतेको म। सो त्यही हो, 22 वर्ष लागेँ म। अनि मेरो फ्युचर प्लान, फर्दर प्लान्स जे भने पनि पहिला त अब 2 वर्ष कम्प्लिट गरौँ ब्रदर। मेरो अराउन्ड अहिले 14-15 महिना भइसक्यो दुबईमा यही सेक्युरिटी गार्डमा। सो पहिला 2 वर्ष कम्प्लिट गरौँ, त्यसपछि म घर जानेछु। सो त्यो घर गएको टाइम मतलब अराउन्ड 70 दिनको छुट्टी पाउँछु होला मैले है, 70 डेजको भ्याकेसन हुन्छ। सो त्यो टाइममा म नेपालमा गएर धेरै कुराहरू सोच्नेछु र नेपालमा गएर धेरै कुरा ट्राई गर्नेछु। यदि त्यसमा म सक्सेस भएँ भने म फर्किने छैन, नत्र भए let's see, okay. तर सेक्युरिटी गार्ड नै चाहिँ म कन्टिन्यू गर्दिनँ, किनभने यसमा टाइम एकदमै मिनिमम पाइन्छ। यदि तपाईँहरूको कुनै गोल छ, यस्तो खालको साइड हसल छ जुनमा तपाईँहरूले काम गरिरहनु भएको छ, लाइक अब हुन्छ नि युट्युबमा केही राम्रो गर्न या त कुनै स्पोर्ट्समा अगाडि जान मेरो चाहिँ जिममा बडी बिल्डिङमा अगाडि जान मलाई, सो त्यो गर्नको लागि चाहिँ सेक्युरिटी गार्डमा बसी बसी अलिकति गाह्रो छ। सो त्यही भएर म सेक्युरिटी गार्ड चाहिँ कन्टिन्यू गर्दिनँ है। अनि हाम्रो अर्को ब्रदरले सोध्नु भएको छ, SSSSS4035 भन्ने ब्रदरले है, कम्पिटिसन कहिले खेल्ने हो उहाँले सोध्नु भएको चाहिँ। कम्पिटिसन भन्नाले मतलब म जिम गर्थेँ नेपालमा र मलाई जिमको अति नै प्यासन छ है, म एकदमै धेरै इन्ट्रेस्टेड मान्छे हो जिममा। तर अहिले दुबईमा यहाँ आइसकेपछि चाहिँ राम्रोसँग खानपिन नमिलेको कारणले, ट्रेनिङ नगरेको कारणले अहिले म एकदम सुकेनास भएको हो। तर नेपालमा हुँदाखेरि ठिकठाक थियो कि मेरो बडी, ओके। त्यही भएर सोध्नु भएको ब्रदरले। अब कम्पिटिसन ब्रदर, अब यत्तिकै कम्पिटिसन खेल्ने कुरा हुँदैन। पहिला मेरो जस्तो थियो नेपालमा बडी, त्यत्तिको लेभलको बडी बनाएर अझै त्यसमा 5-10 किलो गेन गरेर म नेपालमा हुँदाखेरि 78 किलो थिएँ बाई the way, okay. र अहिले मेरो वेट अराउन्ड 70 किलो पनि छैन, 67, 68 किलो छु म। सो अति नै धेरै, धन धन 10-11 किलो नै म लस भइसकेको छु, मेरो लस भइसकेको वेट। सो जब यो मैले वेटहरू रिगेन गर्नेछु ब्रदर, हल्का वेट बढाएर राम्रोसँग बडी त्यो लेभलको बनाएपछि हामी कुनै न कुनै कम्पिटिसनमा खेल्नेछौँ जस्ट एक्सपिरियन्सको लागि। त्यसपछि हाम्रो यो कम्पिटिसनको हलको लाइफ सुरु हुनेछ है। त्यसको लागि I think अझै अलिकति टाइम लाग्नेछ, म यहीँ बसी बसी त्यो पोसिबल छैन। नेक्स्ट क्वेसन प्रजल 1999 ब्रदरले सोध्नु भएको छ, अब कहिले नेपाल फर्किन्छौ त? सो नेपाल फर्किने भनेको ब्रदर त्यही अघि मैले भने क्या हो, अब मेरो अराउन्ड 8-9 मन्थ छ, त्यसपछि म फर्किन्छु, त्यही हो। अति जान मन लाग्यो नेपाल यार, दिमाग खराब हुन्छ कहिले कहिले त। नेक्स्ट क्वेसन हाम्रो सुदीप गुरुङ ब्रदरले सोध्नु भएको छ है त, what is your daily routine brother, how you manage time, यस्तो खालको सोध्नु भएको छ। यो मैले भन्नुपर्दाखेरि म तपाईँहरूलाई हल्का एक्सप्लेन गर्न चाहन्छु यो विषयमा, ओके। किनभने मेरो यहीँको साथीले पनि सोधिरहनुहुन्छ कसरी तिमीले टाइम म्यानेज गर्छौ भनेर यताउति भनेर। सो म तपाईँहरूलाई एक्सप्लेन गर्न चाहनेछु। अब कुन टाइमदेखि सुरु गरौँ, किनभने मेरो हरेक टाइम एकदम एकअर्कासँग लिङ्क भइरहेको छ हुन्छ कि बिहान उठ्नु पनि मतलब बेलुकासँग लिङ्क भइरहेको हुन्छ। सो भन्नुपर्दाखेरि म तपाईँहरूलाई बेलुकाबाट नै भन्छु। हामी ड्युटीबाट, मेरो ड्युटी सकेर हाम्रो ड्युटी त एक्चुली 8:30मा सकिन्छ उहाँ ड्युटीको लोकेसनमा, तर उहाँ गाडी साडी चढेर हुन्छ नि, अनि गाडी मतलब गाडी चढ्ने ठाउँमा आइपुग्दाखेरि सबै गर्दाखेरि हामी 9 बजे हाम्रो ड्युटीको लोकेसनबाट हामी हिँड्छौँ हाम्रो क्याम्पको लागि, ओके। अनि क्याम्पमा आइपुग्दाखेरि हामी अराउन्ड 9:30, 9:40, 9:50 हुन्छ। सो यो टाइममा म ड्युटी सकेर रुममा आएको हुन्छु। सो रुममा आएपछि म के गर्छु भन्दाखेरि रुममा आउने बित्तिकै जब गाडीबाट झर्छौँ हामी क्याम्पमा, पार्किङमा झर्ने बित्तिकै म रुममा नआइकन बाहिर जान्छु मार्केटमा। मार्केटमा गएर भोलिपल्ट खानाको लागि सामानहरू किनेर आउँछु म। लाइक अब हप्ताभरि पुग्नको लागि त म सामान किनेको हुन्छु, लाइक ओट्स, पिनट बटरहरू, अन्डाहरू, आलुहरू हुन्छ नि, यस्तो यस्तो कुराहरू नर्मल त मैले किनेको हुन्छु। तर दुध एक हप्तासम्म चल्दैन। सो डेली म दुध किनेर आउँछु, दुध र केरा, किनभने दुध र केरा अलिक बिग्रिन्छ चाँडै। सो पार्किङमा झर्छु अराउन्ड 9:30, जतिखेर हामी आइपुग्छौँ अब ड्युटीबाट, कहिले कहिले 9:40 त्यस्तै हुन्छ। सो त्यतिखेर पार्किङमा आएपछि, क्याम्पमा आएपछि म बाहिर जान्छु मार्केटमा, बाहिर मार्केटमा गएर दुध किन्छु, ओके, 500 एमएलको दुध किन्छु। त्यसपछि अनि केरा सकियो भने केराहरू, केही सामान सकियो भने सामान किन्छु। त्यसपछि अल the way सामान किनेर रुममा आउँछु। सो रुममा आएर सक्सहरू खोल्छु, लुगासुगाहरू खोल्छु, हातखुट्टा धुन्छु। त्यसपछि म पहिला पहिला त जिम गर्थेँ, आजभोलि मैले जिम सिम गरेको छैन। अब जिम आउँदैछ कम्पनीमा, त्यसपछि म जिम गर्नेछु। तर अहिले चाहिँ सबै सामान किनेर लिएर आएपछि आउँछु रुममा, त्यसपछि लुगासुगा मतलब फ्रेस फ्रेस भएर खाना खान जान्छु तलपट्टि थाल लिएर। हाम्रो कम्पनीले खाना दिन्छ 3 टाइम, ओके। सो बिहान बेलुका दिउँसो, बिहान बेलुका दिउँसो, बिहान दिउँसो बेलुका खाना दिन्छ। सो थाल लिएर म, थाल र कुपन हुन्छ हाम्रो, खाना लिनको लागि कुपन दिएको हुन्छ। सो कुपन सुपन सबै लिएर म खाना लिन जान्छु। सो खानासाना खान्छु, खाना खाएर भ्याएपछि रुममा आउँछु। रुममा आएर सक्स धुन हुन्छ, त्यसपछि अनि ब्रसहरू गर्ने, फेसवासहरू गर्ने, यताउति हुन्छ, नर्मल फ्रेस हुन्छु। त्यसपछि कहिले कहिले यसरी नै म भिडियो बनाउन थाल्छु है त। यदि भिडियो नबनाउने टाइममा चाहिँ अब हल्का हुन्छ नि युट्युबमा आएको कमेन्टहरूको रिप्लाई दिन्छु, किनभने त्यतिखेरसम्म घरमा सबैजना सुतिसक्नु भएको हुन्छ, मतलब मेरो फ्यामिलीहरू नेपालमा। सो घरमा कुरा गर्न खासै मिल्दैन। सो खानासाना खाएर भिडियो बनाउनु छ भने भिडियो बनाउँछु, भिडियो बनाउनु छैन भने सबै काम सकेर अराउन्ड 11:30 बजे, कहिले कहिले 12 पनि बज्छ, नत्र भए त्यही हो, युजली 11:30 बजीतिर म सुत्छु। सो सुतेर बिहान 6 बजीतिर उठ्छु म है त। 6 बजे उठ्छु र जुन चाहिँ मैले हिजो मतलब बेलुकामा दुध किनेको हुन्छु त्यो दुध लिएर आउँछु, किचनमा आएर बनाना सेक बनाउँछु। त्यसपछि दिउँसो ड्युटीको लागि 3टा अन्डा 3टा आलु, यो मेरो डेलीको रुटिन हो है त। डेलीको रुटिन के हुन्छ भन्दाखेरि बिहान उठ्ने, सबै मिक्सरहरू लिएर आउँछु, तल किचनमा आउँछु, बनाना सेक बनाउँछु, साइडमा अन्डा र आलु उसिन्छु। ओके, त्यसपछि अन्डा आलु उसिन्ने गर्छ यतापट्टि, बनाना सेक बनाउँछु, बनाना सेक पिउँछु, खाएर त्यसपछि रुममा जान्छु, मतलब त्यो सबै सामानहरू सफा गरेर धोएर रुममा जान्छु। सो 7 बजे नुहाएर जे जे गर्नुपर्छ सबै गरेर म रेडी भएको हुन्छु। त्यसपछि लुगा लाउन थाल्छु है त। सो लुगा लाएर अराउन्ड 7:20तिर तल झर्छु म खाना लिनको लागि, खाना लिन्छौँ। त्यसपछि अनि हाम्रो ब्रिफिङ हुन्छ ड्युटी जानुभन्दा अगाडि हल्का एउटा सानो मिटिङ जस्तो सधैँ डेली, किनभने धेरै हाम्रो ड्युटीको लागि साइटमा मान्छेहरू अराउन्ड मोर देन 90 पिपल छ, सेक्युरिटी गार्डहरू मात्रै एउटा साइटमा एकदम धेरै हो त्यो, दुइटा गाडीमा जान्छौँ ठुल्ठुलो गाडीमा। सो सबैको डिप्लोइमेन्टहरू हुन्छ कि को कहाँ काम गर्ने, अनि हरेक बिल्डिङमा मान्छे पुगेको कि पुगेको छैन, अनि ग्रुमिङ चेक हुन्छ सधैँ, लाइक दारी काटेको छ कि छैन प्रपर तरिकाले, अनि कपालमा नुहाएको छ कि छैन, नङहरू चेक गर्छ कहिले, सक्सहरू छोटो लगाएको छ कि छैन, अनि आफ्नो युनिफर्मको भित्रपट्टि कालो टी सर्टहरू लगाएको कि, यस्तो यस्तो कुराहरू चेक गर्नुहुन्छ। अनि भित्र सिक्री लगाएको कि लगाएको छैन, यस्तो नर्मल हुन्छ नि हाइजिनिकहरू चेक गर्छ, लाइक ठ्याक्कै स्कुलको जस्तो। सो ठ्याक्कै हामी 8 बजीतिर ड्युटीको लागि हिँड्छौँ र हामी रुममा आइपुग्दाखेरि अराउन्ड 10 बजेको हुन्छ। सो ठ्याक्कै 14 घन्टाको ड्युटी हुन्छ क्या हाम्रो एक हिसाबले, 12 घन्टा चाहिँ ड्युटी हो प्योर ड्युटी, तर 2 घन्टा चाहिँ जान आउनमा यताउति गर्दामै जान्छ क्या हाम्रो। ओके, बिहान अराउन्ड 6:30 बजीतिर बनाना सेक खाएको हुन्छु मैले। त्यसपछि ड्युटीमा गएर अराउन्ड 10:30 11 बजीतिर खाना खान्छु, लन्च है त, जुन चाहिँ मैले कम्पनीको खाना लिएर गएको हुन्छु त्यही खाना खान्छु। त्यसपछि फेरि दिउँसोको मेरो खाजा भनेको चाहिँ जुन चाहिँ मैले बिहान 3टा अन्डा र 3टा आलु उसिनेको हुन्छु त्यो खान्छु है त। त्यो चाहिँ मैले अराउन्ड 2:30-3 बजीतिर खान्छु। यदि खाएपछि अरू मेरो केही पनि हुन्न खानाको लागि। त्यसपछि म हाम्रो ड्युटी सकिन्छ त्यही 8:30 बजीतिर, अनि हामी रुममा आइपुग्दाखेरि त्यही 9:30 10 बज्छ। सो त्यतिखेर आएर नि बल्ल मैले खाना खाने हो। सो यसरी मेरो रुटिन चल्छ है त। जिम गर्दाखेरि चाहिँ यसमा ठ्याक्कै मेरो अराउन्ड 1.5 घन्टा 2 घन्टा जति चाहिँ लस नभनौँ तर इन्भेस्ट हुन्छ जिममा भनौँ न। तर अहिले चाहिँ जिम छैन यहाँ र म जिममा चाहिँ गएर ट्रेन गरिरहेको छैन, क्याम्पमै जिम आउँछ भनेर म अहिले एकदम वेटिङमा छु। सो त्यही भएर जिम गरेको छैन मैले। सो त्यही भएर अराउन्ड 1 घन्टा 1.5 घन्टा सुत्न पाएको छु। तर जिम आएपछि त्यो पनि 1-2 घन्टा म सुत्न पाउँदिनँ, तर त्यसले हाम्रो फिजिकलाई एकदम धेरै झन् इम्प्रुभ गर्नेछ नसुते पनि। त्यही हो, जिम आएपछि अब नयाँ रुटिन हुन्छ मेरो फेरि। अहिलेको लागि चाहिँ यही हो है त, यस्तो खालको छ। एकदम मैले एकदम लेन्दी तरिकाले भने, I'm sorry for that. अहिले रातिको कति बज्यो, ठ्याक्कै 12 बजेर 7 मिनट गइरहेको छ, 12 बजेर 7 मिनट गइरहेको छ। 12-14 घन्टाको ड्युटीबाट गरेर आएको। सो के के बोलिरहेको छु त्यति राम्रोसँग थाहा छैन कि, अलिकति हुन्छ नि घुमिरहेको जस्तो भइरह। नेक्स्ट क्वेसन लिटल बोयले सोध्नु भएको छ, is tattoo accepted for security? मेरो यो ट्याटुको कुरा चाहिँ के छ भन्दाखेरि एक्चुअली ट्याटु अलाउ छैन है। मेरो केसमा कस्तो भयो भन्दाखेरि मलाई पनि थाहा थियो है त, इन्टरभ्यू दिनुभन्दा अगाडि नै मलाई थाहा थियो ट्याटु अलाउ छैन सेक्युरिटीमा, लाइक भिजिबल ठाउँमा हुन्छ नि, लाइक अब भित्र चेस्टहरूमा भयो भने छुट्टै कुरो, तर हात पाखुराहरू, घाँटीहरूमा, अनुहारमा यस्तो ठाउँमा ट्याटु एक्सेप्टेड छैन, अलाउड छैन भन्ने मलाई थाहा थियो। त्यही पनि म डराइ डराइ इन्टरभ्यू दिन गएँ। तर अब लक्की मतलब अब हुन्छ नि लकले साथ दियो भनौँ कि अब के भनौँ केही थाहा छैन मलाई। तर इन्टरभ्यू दिँदाखेरि पनि मैले पुरै हात यसरी नै गरेर इन्टरभ्यू दिएको थिएँ, लामो लुगा पनि लगाएको थिइनँ, नर्मल यति यतिसम्म आउने लुगा लगाएको थिएँ, त्यस्तो केही पनि मैले छेकेको थिइनँ। म सेलेक्ट भएँ, कसैले ट्याटुको बारेमा केही पनि सोद्धा पनि सोधेन। सो सेलेक्ट भएँ। सेलेक्ट भइसकेपछि अनि मेन पावरहरूमा पनि केही पनि भन्नु भएन, सेलेक्ट भएँ, डन, सबै कुराहरू मेडिकल पनि भयो, सबै कुरा डन भयो। तर जब मैले अब अझै हुन्छ नि अब दुबई जाने भनिसकेपछि त अलिअलि रिसर्च गर्ने भयौँ युट्युबमा। युट्युबमा रिसर्च गर्दाखेरि धेरै मान्छेहरूले भनेको थियो हुन्छ नि, पाकिस्तानीहरूले धेरै मान्छेहरूले भनेको थियो युट्युबमा कि मतलब ट्याटु चाहिँ अलाउड छैन, दुबईमा आएपछि कम्पनीले फेरि फर्काइदिन सक्छ ट्याटु हानेको छ भने, लुगेर आयो भने पनि, यस्तो यस्तो कुराहरू पनि देखिरहेको थिएँ कि मैले। ओहो, म त धेरै डर लाग्यो त्यसपछि त। अब दुबई गइहालेपछि यहाँ त केही पनि कसैले केही भनेन, अब दुबई गएपछि त फेरि अब ट्याटुको कारणले मलाई फर्काइदियो भने त अनि त्यो जस्तो बिज्जत एकदम त्यो जस्तो खतम त केही पनि हुँदैन, तनाव थियो दिमागमा कि। त्यसपछि हाम्रो मेडिकल सेडिकल भयो। त्यसपछि अनि श्रम गर्ने बेलामा सबै मतलब अब आफ्नो घरतिरको मेन पावरबाट सकेपछि काठमाडौँ पठाउँदो रहेछ एउटा, काठमाडौँमा उनीहरूको अब हेड अब हुन भनौँ न मेन पावर हुँदो रहेछ। त्यहाँ आइसकेपछि त्यहाँको मेन सरले भनौँ न, सर भनौँ अब, उसले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि तपाईँको ट्याटु रहेछ, म यहाँबाट भन्न त भनिदिन्छु, त्यही पनि तपाईँ जानु के कस्तो हुन्छ भन्ने कुरा गर्नुभएको थियो। जे पनि अब उहाँले पनि 100% स्योरिटी दिनुभएको थिएन कि केही पनि हुँदैन भनेर त भन्नुभएको थिएन मलाई। त्यही हिसाबले म पनि दुबई आउँदाखेरि अराउन्ड 600-700 दिराम एक्स्ट्रा लिएर आएको थिएँ ट्याटुको लागि, यदि बाई चान्स मलाई कम्पनीले केही भनिहाल्यो भने म यहीँ यसलाई इरेज गरिदिन्छु भनेर। तर लक्किली कसैले केही पनि भन्नु भएन। दुबईमा हामी आयौँ।
दुबईमा आइसकेपछि अराउन्ड एक दिन दुई दिनपछि हाम्रो मेडिकल भयो। मेडिकलमा जाँदाखेरि पनि मलाई डर लागिरहेको थियो, केही भन्ने हो कि केही देख्ने हो कि भनेर, तर म डरेँ धेरै, तर खासमा केही पनि भएन। न कसैले मलाई सिङ्गल क्वेसन पनि सोध्नु भएन ट्याटुको बारेमा, ट्याटु किन हानेको यताउति भनेर। ओके, मेडिकल पनि भयो। त्यसपछि अनि हाम्रो अब कुन चाहिँ साइटमा काम गर्ने, सेक्युरिटी गार्डको धेरै साइटहरू छ, कुनै होटेल, कुनै रेस्टुरेन्टहरू एउटै भयो क्या हो, अनि कुनै अपार्टमेन्टहरू होइन, अनि कुनै भिलाहरू, कुनै हस्पिटलहरू हुन्छ, यस्तै यस्तै अनेक अनेक, अनि सुपर मार्केटहरू, टन्नै लोकेसनहरू छ होइन। सो कुन चाहिँ साइटमा काम गर्ने भनेर मतलब अब हुन्छ नि, साइट चुज गर्दाखेरि पनि मलाई डर लागेको थियो, मेरो ट्याटुले गर्दाखेरि मलाई राम्रो साइट पर्दैन होला यता त्यस्तै लागेको थियो, तर त्यस्तो केही पनि भएन। ट्याटुको कसैले कुरै गर्नु भएन। देखिरहनु भएको थियो अगाडि नै मेरो हातमा ठ्याक्कै यस्तोमा मान्छेहरूले सोध्नुहुन्छ, तर केही पनि कसैले सोध्नु भएन। सो त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, ट्याटु खासमा अलाउड त छैन, तर तपाईँहरूलाई अब लकले साथ दियो भने, कसैले पनि खासै केही सोध्नु भएन भने चाहिँ केही पनि फरक पर्दैन रहेछ है। नेपालमा इन्टरभ्यू दिँदाखेरि अलिकति राम्रोसँग दिनु, सकेसम्म आफ्नो ट्याटु छ भने अलिकति भिजिबल ठाउँमा छ भने अलिकति लुकाउनु ट्राई गर्नु है। लामो लुगा लाएर हुन्छ या कसरी हुन्छ, नत्र भए इन्टरभ्यू दिँदाखेरि सकेसम्म ट्याटु भएको हातहरू छ भने, अब कतै यतातिर छ भने अलिकति लुकाउनु ट्राई गर्नु। दुबई आइसक्नु भएपछि तपाईँहरूको ट्याटुको बारेमा तपाईँहरूलाई कसैले सोध्ने पनि छैन, केही गर्दा नि गर्दैन। नेपालबाट तपाईँहरू सिलेक्ट भएर दुबई आउनुभयो भने दुबईमा कसैले पनि केही फरक पार्दैन, कसैले पनि केही सोध्दैन तपाईँहरूलाई, कसैलाई केही मतलब छैन। ओके, अब सिक्युरिटी गार्डमा त मलाई अहिलेसम्म कसैले सोधेको छैन, कसैले केही भनेको छैन भने अब अरू अरू काममा झन् I think कोहीले केही पनि भन्दैन। सो त्यही भएर ढुक्क भएर आउनु। म नेपालबाट आउँदाखेरि मलाई पनि अति नै धेरै तनाव थियो, ट्याटुले गर्दाखेरि केही होला यतापट्टि भनेर, तर केही पनि फरक पर्दैन। हाम्रै सुपरभाइजरहरू, त्यसपछि अनि म्यानेजरहरूको पनि छ, कसैको घाँटीमा छ ट्याटु, कसैको हात पाखुराहरूमा लेखिरहेको छ। सो त्यही भएर त्यति धेरै फरक पर्दैन है ट्याटुको, टेन्सन नलिकन आउन चाहनुहुन्छ भने। नेक्स्ट क्वेसन हेमन मगर 6017 ब्रदरले सोध्नु भएको छ, के भन्दाखेरि दुबईबाट सेङ्गेन कन्ट्री एप्लाई गर्न मिल्छ कि नै? एकदम मजाले मिल्छ ब्रदर। आजभन्दा अराउन्ड म आएको अराउन्ड 15-16 14-15 महिना भयो है त। आजभन्दा 4-5 महिना अगाडि मैले पनि सोचेको सेङ्गेन कन्ट्री ट्राई गर्नको लागि, र म त्यसको लागि दुई तिनवटा मेन पावरमा पनि धाएँ। तर मेरो फ्युचरको प्लानको हिसाबमा र मतलब म के बन्न चाहन्छु फ्युचरमा, के गर्न चाहन्छु त्यसको हिसाबमा मलाई सेङ्गन गएको भन्दा अरू नै के गरेको राम्रो हुन्छ जस्तो लाग्यो मलाई। सो त्यही भएर मैले त्यो सेङ्गेन जाने, मतलब युरोपियन कुनै कन्ट्री जाने चाहिँ प्लानलाई अलिकति खारिज गरेर अहिले चाहिँ म यहीँ काम गरिरहेको छु। नत्र बहुत बकाइदासँग मिल्छ ब्रदर, बकाइदासँग एकदम पर्फेक्ट तरिकाले मिल्छ। तपाईँहरू दुबई आउनुभयो भने धेरै अपर्च्युनिटीहरू छ, टाइम चाहिँ फेरि एकदम कम मिल्छ होइन। अब सबै कुराहरू कहिले पनि मिल्दैन रहेछ कि। अब नेपालमा हुँदाखेरि टाइम चाहिँ भयङ्कर टाइम हुन्थ्यो हामीसँग, अब खासै काम नगरेको मान्छेहरूले त हुन्छ नि त, टाइम चाहिँ भयङ्कर हुन्छ, तर पैसा पनि हुँदैन, अब त्यो खालको फेसिलिटी पनि हुँदैन। तर यहाँ चाहिँ प्रायः सबै कुरा छ, तर टाइम सबभन्दा भनेको टाइमै हुँदैन कि, टाइमले पो गाह्रो पार्छ कि। तपाईँहरूले अब मेन पावर जति भने पनि छ यहाँ, भयङ्कर राम्रो खालको मेन पावरहरू पनि छ, एकदम ट्रस्टेड टाइपको पनि छ होइन। युरोपमा कति मान्छेहरू गइरहेको छ यहाँ दुबईबाट, एकदम बगदासँग मिल्छ, तर टाइम हुँदैन। तपाईँहरू अब एब्सेन्ट गरी गरी जानुपर्छ, किनभने सेक्युरिटीमा चाहिँ अब हप्तामा एउटा छुट्टी हुँदैन, अनि अब महिनामा एउटा छुट्टी हुन्छ, महिनामा एक दिन गएर पुग्दैन, तपाईँहरू एब्सेन्टै गरेर जानुपर्छ। सो त्यही हो, मतलब जति भने पनि मिल्छ। दुबईबाट सेङ्गेन कन्ट्री जान एकदम इजी छ। अनि मैले ट्राई गर्ने बेलामा पैसा पनि बुझेको थिएँ के कति लाग्छ युरोप कन्ट्री जानको लागि दुबईबाट भनेर बुझ्दाखेरि चाहिँ सबै मेन पावरको आफ्नै रेट छ कि। अब कसैले भन्छ 7000 दिराममा माल्टा पोर्चुगलहरू जान मिल्छ भनेर भन्छ, कसैले 8000, कसैले 12,000। सो यसकै रेन्जमा छ, त्यति धेरै कस्ट पनि लाग्दैन भन्ने भए तपाईँहरू हिसाब गर्न सक्नुहुन्छ। 7000 दिराम, 8000 दिराम नेपालमा कति हुन्छ। सो त्यति पैसामा तपाईँहरूलाई युरोप लाने कुरा गर्छ यहाँको मेन पावरले। सरी, तपाईँहरूको अल्टिमेट गोल युरोप जाने छ भने चाहिँ दुबई आउनुभयो भने पनि तपाईँहरूलाई एकदम धेरै राम्रो हुनेछ र राम्रो अपर्च्युनिटी हो एक हिसाबले। यहाँबाट जुन युरोप कन्ट्री जान्छु भने पनि तपाईँहरूलाई इजी छ कि। त्यति हो, एउटा मात्रै अलिकति माइनस पोइन्ट भनेको के, टाइम कम छ, मिलाएर जानुपर्छ मेन पावरमा, बोलाएको टाइममा जान अलिकति कहिले कहिले सम्भव नहुनसक्छ, अरू ठिक छ है। नेक्स्ट क्वेसनमा पनि गइदिउँ त हामी, किन के छ र है। PSM 10 भन्ने ब्रदरले सोध्नु भएको छ, Nepal to Dubai document process. So document process भन्दाखेरि ल है त, एकदम तपाईँहरूलाई म अब मेरो कहानी भन्छु है त, म कसरी दुबई आएँ र मैले के के प्रोसेसहरू गरेको थिएँ, के के डकुमेन्ट लाग्यो भनेर। सो दुबई आउनुभन्दा एक महिना दुई महिना अगाडिसम्म मलाई दुबई आउँछु दुबई जान्छु भन्ने केही पनि मेरो प्लान थिएन। मलाई खासमा विदेश जान्छु भन्ने केही सोचै थिएन कि। तर बिस्तारै बिस्तारै घरको व्यवहारहरूले यताउतिले हुन्छ नि, अब त्यस्तो भने त्यस्तो कुराहरूले अलिकति हिट गर्दै गएपछि चाहिँ त्यतिखेर मेरो ग्यारेज थियो है नेपालमा। म दुबई आउनुभन्दा अगाडि मेरो ग्यारेज थियो र म फुल टाइम युट्युब गरेर आएको थिएँ। सो ग्यारेजबाट र युट्युबबाट राम्रै इन्कम आउँथ्यो भन्ने भए, तर कहिले अलिक धेरै हुन्थ्यो, धेरै हुनाले ठिकै राम्रो खालको इन्कम पनि आउँथ्यो। र मतलब यहाँ मैले कमाउने जति पैसा पनि आउँथ्यो महिनामा, एकै महिनामा पनि महिनाको 70-80 हजार पनि कमाउँथेँ मैले नेपालमै हुँदाखेरि पनि है। तर कहिले कहिले चाहिँ फेरि एकदम भुक्का टुरिस्ट, पैसै हुन्थेन खासै। अब ग्यारेजमा अब कहिले हुन्थ्यो कहिले हुन्थेन। अल्सो युट्युबमा पनि गरुन्जेल आउने हो, अलिकति भ्यू कमायो भने आउँथेन क्या, त्यस्तो हुन्थ्यो हाम्रो मेन च्यानलमा। सो यसले गर्दाखेरि म चाहिँ विदेश जान्छु होइन, अलि वर्ष विदेश गरेर आएँ भने घरको व्यवहारहरू पनि मिल्छ, त्यसपछि अनि मेरो आफ्नै ड्रिममै कन्टिन्यू गर्छु भन्ने मेरो प्लान थियो। सो त्यसपछि मैले रिसर्च गर्न थालेँ, कहाँ जाने त, युरोप जाऊँ भनौँ भने अलिकति साह्रै नै महँगो छ र मेरो प्लान पनि छैन कुनै उतैपट्टि गएर सेटल हुने, मलाई नेपालमा के गर्नु छ पछि। सो क्षणिक टाइमको लागि त I think Dubai नै ठिक होला, दुबईहरू यस्तै कुनै अब खाडी देशमै भनेर जस्तो मेरो सोच आयो। सो त्यसपछि मैले अनि यो दुबईको लागि सोच्दाखेरि स्यालेरी रेन्ज हेरेँ। अब एकदम भयङ्कर स्किल हुनु पऱ्यो कि त ड्राइभिङ लाइसेन्सहरू भएको, ड्राइभिङ लाइसेन्स भए पनि सिधै आउने बित्तिकै ड्राइभिङ पाइन्न रहेछ। अनि कि त अब सेफहरूमा पनि यहीँको एक्सपिरियन्स चाहियो, मैले पढेको होटल म्यानेजमेन्ट, त्यसमा पनि मैले स्यालेरी हेर्दाखेरि बेसिक भनेको सुरु सुरुमा आउने मान्छेहरूले कमाउने भनेको त्यही 1100 1200 रहेछ, 1100 1200 दिराम। सो स्यालेरीको लिस्ट हेर्दाखेरि जाने बित्तिकै कमाउने अलिक धेरै हुन्छ नि, जाने बित्तिकै धेरै कमाउने भनेको त यो सेक्युरिटी रहेछ, सेक्युरिटी गार्ड। सो त्यसपछि मैले सेक्युरिटी गार्डकै लागि जान्छु, सेक्युरिटी गार्डमै जान्छु, सेक्युरिटी गार्डकै लागि इन्टरभ्यू दिन्छु भन्ने मैले सोचेँ। त्यसपछि अनि आफ्नै घर वरिपरिको मेन पावरहरू बुझ्दाखेरि एउटा एकदम ट्रस्टेड खालको मेन पावर देखेँ मैले आफ्नै घर वरिपरि, जहाँबाट चाहिँ हाम्रै घर वरिपरिको दाइहरू पनि धेरैजना जानुभएको रहेछ विदेशमा, दुबई कतार यताउति साउदीतिर है त। त्यस्तो त्यसपछि मैले त्यहाँ गएर बुझेँ, बुझ्दाखेरि बर्किलीको यस्तो यस्तो खालको आएको छ भन्नुभयो मलाई फर्स्ट ट्राई के फर्स्टमै। अनि मैले भनेँ म यस्तो यस्तो गर्छु, अनि उहाँले नर्मल मेरो बेसिक इङ्ग्लिस टेस्ट लिनुभयो त्यहाँको दाइले। अनि लिँदाखेरि ओके तिमी मतलब ठिकै बोल्दो रहेछ, मतलब ठिकै भन्दा राम्रो गर्दो रहेछौ, तिमी सेलेक्ट हुन्छ जस्तो छ, यो दिनमा इन्टरभ्यू हुँदैछ भनेर एउटा सेक्युरिटीको हुन्छ नि जस्ट बेसिक इन्फर्मेसन भएको। त्यतिखेरसम्म मलाई सेक्युरिटीको केही पनि थाहा थिएन, एस भनेको पनि थाहा थिएन, केही पनि थाहा थिएन कि सेक्युरिटी गार्डको हुन्छ नि, केही पनि थाहा थिएन। मेरो इङ्ग्लिस ठिकै थियो, नर्मल बेसिक राम्रो छ, हाइट मेरो 5.8 फुट, अनि सबै कुराहरू ठिकै थियो। अनि त्यतिखेर मेरो एज, अनि मैले खासमा पिएसबिडीको लागि ट्राई गर्न खोजेको है, पिएसबिडीको लागि। तर पिएसबिडीको लागि चाहिँ 22 वर्षभन्दा कमलाई एक हिसाबले इलिजिबल हुँदैन रहेछ कि, 22 वर्षभन्दा कम। तर म दुबई आउने टाइममा धन्न धन्न म कतिखेर कति ठ्याक्कै 21 20 21 पनि लागेको थिएन कि, म 20मै चलिरहेको थिएँ कि 21 हुनको लागि अराउन्ड 1 महिना 15-20 दिन जति थियो है त। सो त्यसले गर्दाखेरि पिएसबिडीको लागि नमिल्ने भयो। सो त्यही भएर मैले सिधा दुबईको सेक्युरिटीको लागि ट्राई गरेँ र बर्किलीको यस्तो यस्तो खुलेको भनेर मलाई भन्नुभयो उहाँले। अनि बर्किलीको बारेमा मैले रिसर्च गरेँ, के कस्तो छ बर्किली कम्पनी। रिसर्च गर्दाखेरि देखेँ 3 टाइम फुड, त्यसपछि अनि स्यालेरी हुन्छ अराउन्ड 2000, सबै कुराहरू बुझ्दाखेरि चाहिँ ए ठिक हुन्छ जस्तो लाग्यो मलाई। त्यसपछि अनि मैले सोधेँ दाइलाई कहिले हुन्छ इन्टरभ्यू, यताउति सोद्धाखेरि यो दिनमा इन्टरभ्यू हुन्छ, अनि तिमी यहाँ आऊ, यहाँ आएपछि तिम्रो प्लस टूको सर्टिफिकेट लिएर आऊ, त्यसपछि अनि नागरिकताको फोटोकपी अनि पासपोर्टहरू त्यस्तै के के माग्नु भएको थियो, नर्मल कुराहरू, अरू केही पनि माग्नु भएको थिएन त्यतिखेर। अनि ऊ पनि माग्नु भएको थियो मलाई, त्यो त पछिको कुरा हो क्या हो, मतलब मेरो कोभिडको सुई लगाएको जे पनि त्यतिखेर चाहिँ जस्ट इन्टरभ्यू हुन्छ भन्ने कुरा गर्नुभयो। अनि इन्टरभ्यू हाम्रो भयो पोखराको बाजेको सेकुवा भन्ने एउटा रेस्टुरेन्ट टाइपको रहेछ, तर त्यहाँ हुँदो रहेछ कि इन्टरभ्यू चाहिँ है। त्यहाँ टन्नेको इन्टरभ्यू थियो, कति धेरै मान्छे आएको थियो, अराउन्ड मैले सुनेको हिसाबमा 250-300जना मान्छे आएको थियो। सो त्यसमा हाम्रो इन्टरभ्यू भयो र 10जना मात्रै सेलेक्ट भएछ, 10जना साँच्ची अराउन्ड 250-300जना मान्छेमा 10जना मात्रै सेलेक्ट भयो भन्ने कुरा गर्नुभयो मलाई दाइले मलाई। त्यसपछि त्यही हो, सबै पेपरहरू दाइहरूले बनाइदिनु भएको थियो है त। मेरो एउटा पासपोर्ट साइजको फोटो दिएको थिएँ मैले, अनि मेरो प्लस टूको सर्टिफिकेट दिएको थिएँ, त्यसपछि सिभीहरू पनि त्यो दाइहरूले बनाइदिनु भएको थियो। अनि इन्टरभ्यूमा के सोध्यो भन्दाखेरि त्यही हो, सेक्युरिटी गार्ड भनेको के हो, अनि फायर लाग्दाखेरि के गर्नुपर्छ, फायर भनेको के हो, अनि सिसिटिभीको फुल फर्म भनेको के हो, हुन्छ नि, अनि कुन चाहिँ एक्सटिङ्ग्विसरले के काम गर्छ, नर्मल कुराहरू के। अनि त्यसपछि अनि इङ्ग्लिसमा एउटा हुन्छ नि अब एउटा कुनै प्यासेजहरू एक्सप्लेन गर्न दिनुभयो मलाई, नेपालको बारेमा भन भन्नुभयो, त्यस्तै खालको ऱ्यान्डमली कुनै इङ्ग्लिस टेस्ट गर्नको लागि, इङ्ग्लिसको अब त्यो ग्रामरहरू हेर्नको लागि त्यस्तो खालको सोध्नुभयो। सबै कुरा मैले भनेपछि डन, इन्टरभ्यू सक्यो, झोला सोला बोकेँ। अनि मलाई हाम्रो मेन पावरको दाइले भन्नुभयो ओके तिम्रो इन्टरभ्यू सक्यो, तिमी घर जाऊ, पास हुन्छ कि फेल हुन्छ म तिमीलाई भन्छु भन्नुभएको थियो। अनि म जाँदै गर्दाखेरि हो कि त्यसको एक दिन दुई दिनपछि ठ्याक्कै याद आएन, अनि त्यही दिनमा हो क्या हो यार, त्यही दिनमा हो कि भोलिपल्ट हो जे पनि तिमी सेलेक्ट भयो भाइ, तिम्रो अब एक दिन दुई दिनपछि मेडिकल छ, फेरि पोखरा आऊ भन्ने कुरा गर्नुभयो। त्यसपछि मेरो मेडिकल भयो। त्यतिखेरसम्म मैले पैसा पनि केही पनि दिएको थिइनँ मेन पावरमा, एक रुपियाँ पनि दिएको थिइनँ पैसा। अनि मेरो कागजपत्र भनेको चाहिँ जस्ट प्लस टूको सर्टिफिकेट हो, अनि फोटो मतलब मेरो फोटो दिएको थिएँ, नागरिकताको फोटोकपी, पासपोर्टको फोटोकपी, I think यति नै हो। त्यसपछि जब मेरो मेडिकल भयो, मेडिकलमा सबै कुरा डन भइसकेपछि चाहिँ कोभिडको यो खोप लगाएको, खोप हो कि सुई लगाएको भनौँ न, त्यो खालको एउटा पेपर दिएको थिएँ, त्यो मसँग थियो। अनि अर्को पुलिस क्लियरेन्स, पुलिस रिपोर्ट भन्ने हुँदो रहेछ है। पुलिस रिपोर्ट पनि हामीले पनि गर्नुपर्छ, उनीहरूले पनि गरिदिन्छ त्यो एक हिसाबले, खासै आफूलाई गाह्रो हुँदैन। जस्ट पुलिसको लागि चाहिँ टाइम लाग्दो रहेछ, एक दिन दुई दिनसम्म कति टाइम लाग्दो रहेछ पुलिसको यो पुलिस रिपोर्ट आउनको लागि। सो यति नै हो चाहिने डकुमेन्ट भनेको, अरू त्यस्तो मैले डकुमेन्टहरू आफ्नो तर्फबाट केही पनि दिएको थिइनँ, हुन्छ नि भयङ्कर भयङ्कर टाइपको नर्मल प्लस टूको सर्टिफिकेट छ भने प्लस टूको, तपाईँहरूसँग टेनको सर्टिफिकेट छ भने टेनको सर्टिफिकेट, नागरिकता अनि पासपोर्ट, पासपोर्ट साइज फोटो, अनि त्यसपछि पुलिस रिपोर्ट, अनि हाम्रो यही के भन्छ त्यसलाई कोभिडको सुई लगाएको खोपको त्यो मतलब बस यति कुरा दिएँ। त्यसपछि कति चाँडै भयो कि मेरो अराउन्ड एक हप्तामै भिजा आयो, एक हप्ता 8-10 दिनमा भिजा आयो। त्यसपछि अनि इन्टरभ्यू दिएको अराउन्ड 15 दिनमा त म उडिहालेँ, सक्यो, त्यसपछि खतम। सो यस्तो भएको है खासमा। सो डकुमेन्टको प्रोसेस हेर्नुपर्दा खासमा केही पनि छैन कि, केही पनि छैन, एकदम इजी छ। तपाईँहरूले यदि मेन पावरबाट गर्नुहुन्छ भने तपाईँहरूलाई एकदम इजी हुनेछ, केही पनि खासै गर्नै पर्दैन आफूले। जस्ट तपाईँहरूसँग मतलब प्लस टूको या त टेनको सर्टिफिकेट हुनु पऱ्यो। त्यसपछि तपाईँहरूले हल्का इङ्ग्लिस बोल्नुहुन्छ राम्रोसँग, यताउति अब बुझ्नुहुन्छ भने इन्टरभ्यू दिनु, सेलेक्ट हुनुभयो भने बस एकदम स्मुथ जान्छ। त्यसपछि अब राम्रै खालको मेन पावर भने एकदम स्मुथ जान्छ। अब कुनै कुनै पैसा खाने टाइपको अलिकति ठग टाइपको मेन पावर छ भने चाहिँ तपाईँहरूलाई झुलाउन सक्छ, यति टाइम वेट गर्नु, पैसा दिनु सुरुमै भनेर, तर पैसा नदिनु है। नेक्स्ट क्वेसन हाम्रो ब्रदरले सोध्नु भएको छ, जिपी पन भन्ने ब्रदरले सोध्नु भएको छ है त, दुबई सेक्युरिटीको लागि सिभिललाई कति सजिलो हुन्छ जबको लागि? सिभिल भन्नाले तपाईँले सोध्नु भएको होला नर्मल मान्छेलाई, जो मिलिट्री, जो लाउरे साउरे होइन भन्नुभयो होला, उहाँहरूलाई भन्नुभयो होला, इजी हुन्छ ब्रदर। लाउरेको यदि मतलब अब रिटायर लाउरे छ भनेदेखि उनीहरू सेलेक्ट हुने, हामी सेलेक्ट नहुने त्यस्तो केही पनि हुँदैन। अब एकपल्ट दुबई गएर आउनु भएको तपाईँहरूसँग यदि सेक्युरिटी गार्डको लाइसेन्स छ भने चाहिँ तपाईँहरूलाई एकदम धेरै प्लस पोइन्ट हुन्छ। अल्सो मिलिट्रीमा काम गर्नुभएको मान्छेहरू छ भने पनि प्लस पोइन्ट हुन्छ, तर एज अब धेरै भएको चाहिँ हुनुहुन्न एज है, अराउन्ड कति हो 36 38, मतलब हाइएस्ट भनेको 38सम्म भन्छ, तर अराउन्ड 40 वर्ष भए पनि लिन्छ राम्रो। तपाईँहरूको इङ्ग्लिस बोल्नुभयो होइन यताउति भने खासै फरक पर्दैन त्यसमा केही पनि। तर त्यही हो, सिभिललाई झन् अझै राम्रो हुन्छ, भयङ्कर राम्रो हुन्छ। हामी भयौँ क्या सिलेक्ट ब्रदर, हामी आएको ग्रुपमा एउटा मात्रै, हामी 10 जना आएको है, 10 जना आएको ग्रुपमा एकजना चाहिँ एकपल्ट पहिले अलरेडी दुबईमा सेक्युरिटी गार्डमा काम गरेर आएको मान्छे हुनुहुन्थ्यो, अरू सबै हामी नर्मल सिभिल नै थियौँ हामी। सो त्यही भएर तपाईँको आर्मी ब्याकग्राउन्ड हुनुपर्छ भन्ने छैन, नर्मल हामी सिभिल भए पनि तपाईँहरूले राम्रो इङ्ग्लिस बोल्नुहुन्छ, कन्फिडेन्टली इन्टरभ्यू दिनुहुन्छ भने तपाईँहरू 100% सिलेक्ट हुन सक्नुहुन्छ है, यदि आउन चाहनुहुन्छ भने। नेक्स्ट क्वेसन प्रतीक प्रधान भन्ने ब्रदरले सोध्नु भएको छ हामीलाई है त, कति पे गरेर गएको नेपालमा एजेन्सीलाई? ब्रदर मैले कति पे गरेको भन्दाखेरि मेन पावरमा 3.5 लाख, 3.5 लाख पे गरेर आएको म चाहिँ है। आजभोलि जति पनि हामीभन्दा पछि आउनु भएको हाम्रो दाईहरू भाइहरू आउनु भएको छ नि हामीभन्दा पछि पछि, उहाँहरूले चाहिँ कसैले 4 लाख, कसैले 4,25,000, कसैले 3.5 लाख नै यस्तो यस्तोमा आइरहनु भएको छ। सो तपाईँहरू पनि एकपल्ट विचार गर्नु, यदि तपाईँहरूलाई कोहीले 3.5, 3.90, 3,90,000सम्म भन्छ भने पर्फेक्ट प्राइस हो। 4 लाख नै भन्छ भने पनि अब के गरिन्छ, आउनै छ भने आउनै पर्छ। हेर्नु, भिजिटमा आउनुभयो भने तपाईँहरूलाई अलिक सस्तो पर्छ धेरै नै, तर फेरि यहाँ दुबईमा आइसकेपछि सेक्युरिटी गार्डको लाइसेन्स पाउनुपर्छ। सो त्यही भएर तपाईँहरू सिधै कम्पनीमै आउनुहुन्छ भने चाहिँ सबै जति पनि कामहरू हुन्छ नि सबै मेन पावरले गरिदिन्छ, मेन पावरले अल्सो मतलब सेक्युरिटी कम्पनीले। सो त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँहरूको सोच दुबईमा आएर सेक्युरिटी गार्ड नै काम गर्न छ भने चाहिँ प्लिज भिजिटमा नआउनु। भिजिटमा आउने भनेको कस्तोले हो भन्दाखेरि जसको स्किल छ धेरै नै होइन, स्किलफुल मान्छेहरू छ भने चाहिँ उहाँहरूले यहीँ आएर पनि राम्रो राम्रो काम खोज्न सक्नुहुन्छ। तर यदि केही स्किल छैन, तपाईँहरूलाई जस्ट गएर क्षणिक टाइमको लागि केही पैसा कमाउनु छ भने चाहिँ सेक्युरिटी गार्डमा आउनु, मेन पावरबाटै आउनु भएको धेरै राम्रो हुन्छ है। मेन पावरबाट आउनु, तपाईँहरू यहाँ आइसकेपछि के हुन्छ म तपाईँहरूलाई हल्का फेरि भन्न चाहन्छु। तपाईँहरू नेपालबाट आउनुभयो, इन्टरभ्यू सिन्टरभ्यू सबै कटाएर, ओके, तपाईँहरू दुबईमा आउनुहुन्छ, आएको एक दिन दुई दिनसम्म तपाईँहरूलाई जस्ट एकोमोडेसनमा राख्छ, नर्मल कुराहरू अब यताउति तपाईँहरू घुलमिल हुनुहुन्छ, एक दिन दुई दिनसम्म बस्नुहुन्छ, खानासाना खानुहुन्छ, क्याम्पकै मतलब बस्नुहुन्छ, डन। त्यसपछि तपाईँहरूलाई 3 दिन 4 दिन भएपछि तपाईँहरूलाई मेडिकलको लागि लान्छ, बायोमेट्रिकको लागि, फिङ्गर इमिरेट्स आइडीको लागि बायोमेट्रिक हुन्छ एक दिनमा, एक दिनमा के भन्छ फोटोसुट हुन्छ है, एक दिनमा के भन्छ हौ मेडिकल हुन्छ, यस्तो यस्तो कुराहरू हुन्छ तपाईँहरूको। यदि कुराहरू भइसकेपछि कुनै कुनै कम्पनीमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि जबसम्म तपाईँहरूको सिरा लाइसेन्स भन्ने हुन्छ, सिरा लाइसेन्स, सेक्युरिटी गार्डको लाइसेन्स, जबसम्म त्यो आउँदैन तबसम्म तपाईँहरूले काम पाउनुहुन्न, तपाईँहरू सुतिरहनुपर्छ रुममै, बेडमै। तर हाम्रो केसमा चाहिँ के भएको थियो भन्दाखेरि हामी आयौँ नेपालबाट, आएको 3 दिनमा हाम्रो मेडिकल सेडिकल सबै कुरा भयो, बस 3 दिनपछि हामी ड्युटीको लागि गयौँ। त्यतिखेरसम्म हामीसँग सिराको लाइसेन्सहरू पनि केही पनि थिएन। सो त्यही भएर कति मान्छेहरूले भन्छ दुबई आइसकेपछि पनि लाइसेन्स चाहिन्छ, लाइसेन्स बिना काम गर्न पाइन्न, त्यस्तो होइन। युएईमा चाहिँ दुई टाइप्सको सेक्युरिटीहरू छ, एउटा पिएसबिडी भनेको चाहिँ अबुधाबी साइडतिर चाहिँ पिएसबिडी भन्ने छ है, अनि हाम्रो यो दुबई स्टेटमा चाहिँ सिरा भन्ने छ। सिरा पहिला चाहिँ 2016 हो कि 2017मा चाहिँ डिपिएस भन्ने चल्दो रहेछ, त्यतिखेरसम्म चाहिँ डिपिएस रहेछ, तर 2016 कि 17बाट चाहिँ त्यो डिएस मतलब डिपिएस चेन्ज भएर सिरा भएर छ। सिरा भनेको चाहिँ के हो भन्दाखेरि सेक्युरिटिज इन्डस्ट्री रेगुलेटरी अथोरिटी, यो भनेको चाहिँ सेक्युरिटी मतलब सिराको फुल फर्म भनेको चाहिँ यो हो है त। दुबईको स्टेटभरि चाहिँ सिरा चल्छ है त, ओके।
अनि सिराको लाइसेन्स हुन्छ, तपाईँहरू त्यत्तिकै बिना लाइसेन्सको मतलब लङ टर्मको लागि कम्पनीको रिस्क बिना तपाईँहरूले काम गर्न पाउनुहुन्न। कुनै कुनै कम्पनीहरूले चाहिँ आफूमा जोखिम लिएर आफ्नो रिस्क लिएर पनि तपाईँहरूलाई काममा लगाएको हुन्छ। जसरी हामीलाई लगाएको थियो सुरुमा अराउन्ड 3 महिना सिराको लाइसेन्स बिना हामीले काम गरेको, तर 3 महिनापछि हामीलाई कम्पनीले सिराको लागि मतलब के भन्छ अरे पठायो। 5 दिनको क्लास हुन्छ जम्मा है त। यदि तपाईँहरूलाई दुबई आइसकेपछि पनि फेरि सेक्युरिटीको यो लाइसेन्स बनाउनु पर्दो रहेछ, गाह्रो हुन्छ जस्तो लाग्यो होला, त्यस्तो केही पनि हुँदैन है। 5 दिनको मात्रै जम्मा क्लास हुन्छ, जम्मा 5 दिनको। 5 दिनको क्लासमा तपाईँहरूलाई सबै कुरा सिकाउँछ। मतलब हुन्छ नि के के मतलब जे जे इक्जाममा आउँछ त्यो सबै कुराहरू सिकाएको हुन्छ। तपाईँहरूले ध्यान दिएर पढ्नुभयो, ध्यान दिएर सुन्नुभयो भने एकदम इजी छ। त्यसपछि अनि 5 दिनको क्लास सकेपछि तपाईँहरूको फिजिकल हुन्छ। फिजिकलमा चाहिँ के के हुन्छ भन्दाखेरि लाइक अब ठ्याक्कै मलाई हिसाब गरेर त भन्न आउँदैन, तर 16 पल्टसम्म तपाईँ दखुर्नुपर्छ कि एउटा साइरेन टाइपको बज्छ, बिप बज्छ भनौँ न, बिप बिप साउन्ड पिप गर्छ, तपाईँहरू त्यहाँ जानुपर्छ, फेरि पी गरेर साउन्ड बज्छ, फेरि यतापट्टि आउने, त्यस्तै के मुभमेन्ट। अनि एकछिनपछि तपाईँहरूको हल्का रेस अलिकति फास्ट हुन्छ, सुरुमा अलिकति स्लोमा गइने हुन्छ भने अलिक पछि पछि स्पिड बढ्छ, तर आरामले सकिन्छ। हामी नेपाली मान्छे स्ट्रङ छौँ, खासै केही पनि फरक पर्दैन। अनि यो रनिङ सकेपछि तपाईँहरूको ऊ हुन्छ के भन्दाखेरि जम्पिङ। जम्पिङ पनि खासै केही पनि गाह्रो हुँदैन। यहाँबाट हल्का मतलब कति कति भनौँ एकदम इजी हुन्छ कि खासै केही पनि गाह्रै भनेको मलाई त एकदम इजी। त्यस्तो खालको फिजिकल एक्टिभिटी त म त डेली दिनमा 5-6 पल्ट गरिदिन्छु, कसम केही गाह्रै छैन कि, एकदम इजी। अनि जम्पिङ गऱ्यो, त्यसपछि अनि पुस र पुल भन्ने हुन्छ, एउटा पुस गर्ने टाइपको हुन्छ, एकदम चिप्लो टाइपको हुन्छ, भुइँ झ्याट्ट धक्काले झ्याप्पै जान्छ, केही पनि गाह्रो हुन्न। सो हल्का रनिङ, त्यसपछि जम्पिङ, त्यसपछि पुस पुल सकियो तपाईँहरूको फिजिकल। अनि तपाईँहरूको अर्को हुन्छ इक्जाम। इक्जाममा चाहिँ तपाईँहरूको कपीमा लेख्नुपर्ने त्यस्तो केही पनि होइन है, कम्प्युटरमा टिक लगाउनु पर्ने हुन्छ। जे जे तपाईँहरूलाई 5 दिनको क्लासमा सिकाउँछ त्यही त्यही आउँछ, सबै टिक लगाउने हो। अलिकति कन्फ्युजिङ टाइपको चाहिँ हुन्छ, लाइक अब एउटै खालको एन्सर हुन्छ, क्वेसन एउटा भयो, एउटै खालको एन्सर हुन्छ 4-5वटा, 4वटा जति, तर त्यसमा एउटा टिक लाउने हो है। अलिकति दिमाग चाहिँ घुमाउँछ, तपाईँहरूले राम्रोसँग पढेर दिनुभयो भने एकदम सजिलो छ। इङ्ग्लिसमा र अरबिकमा आउँछ क्वेसन र एन्सरहरू। सो त्यही हो गाइज, यस्तो हुन्छ हेर्नु। र हाम्रो सानो च्यानलमा थोरै खालको क्वेसनहरू आएको थियो। I hope मैले तपाईँहरूको सबैको रिप्लाई दिएँ होला। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज भन्नु। सक्यो यार गाइज क्वेसनहरू त, म पहिला अहिले यस्तो छु। सो त्यही हो गाइज, दुबई आउने बेलामा मेरो ग्यारेज र बुलेट बाइक थियो, त्यही बुलेट बाइक र ग्यारेज बेचेर त्यही पैसाले चाहिँ म यहाँ दुबई आएको हो। खासमा घरबाट खासै ऋण सिन गरेर त आएको होइन म, मतलब म दुबई आउनको लागि चाहिँ ऋण गरेको होइन भन्न खोजेको। जे मसँग थियो ग्यारेज, वर्कसप जुन चाहिँ मैले आफैले खोलेको थिएँ र बाइक, बुलेट बाइक जुन चाहिँ युट्युबको पैसाले यताउति गरेर मैले किनेको थिएँ, त्यही पैसा, त्यही मतलब त्यही कुरा बेचेर म दुबई आएको हो। क्षणिक टाइमको लागि आएको हो, मेरो कुनै पनि प्लान छैन दुबईमै बसेर दुबईमै सेक्युरिटी गार्डको काम गर्छु भनेर। जस्ट म आएँ। तपाईँहरूको पनि यदि क्षणिक टाइमको लागि घरमा केही त्यस्तै व्यापारहरू बिग्रेको छ, हल्का आएर अलि टाइमको लागि पैसा कमाउँछु अनि फेरि नेपालमा गएर बस्छु भन्ने सोच्छ भने चाहिँ मोस्ट welcome, आउनु। अलि टाइम दुःख गर्नु गाह्रो छ छन चाहिँ है, लामो एकदम धेरै ड्युटी गर्नुपर्छ। नेपालमा जस्तो सजिलो छैन, मतलब यताउति आफ्नो घरमा बसे जस्तो सजिलो छैन हेर्नु, अति नै गाह्रो छ। म त्यति भएको मान्छे, 78 किलो मान्छे, अहिले यहाँ आएर टेन्सनले, कामको प्रेसरले, घरबाट टाढा भएको कारणले गर्दाखेरि टेन्सनले, खाना नमिठो, मतलब यताउति सबै कुराहरूले गर्दाखेरि म दुब्लाएर अहिले सुकेनास लागेको छ। यस्तो हुनसक्छ तपाईँहरूलाई पनि, तर के गर्ने, यस्तै हो हेर्नु। अब नेपालमा गाह्रै छ कि, म बुझ्छु एकदम गाह्रो छ नेपालमा। पढेकै हुनुहुन्छ तपाईँहरू, एकदम राम्रै पढेको हुनुहुन्छ भने पनि राम्रो जब पाउन एकदम गाह्रो छ। तर यहाँ दुबईमा जस्ट सेक्युरिटी गार्ड गरेकै भरमा राम्रै पैसा कमाइन्छ। तर यसलाई नै तपाईँहरूले फ्युचर चाहिँ नसोच्नु, फ्युचर मतलब लाइफ टाइम यही गर्छु भनेर चाहिँ बिल्कुल नसोच्नु। यो एकदम क्षणिक टाइमको लागि ठिक हो। अराउन्ड 3-4 वर्ष, 5-6 वर्ष, धेरै भनेको 4-5 वर्ष भनौँ न, 4-5 वर्ष बस गर्छु त्यसपछि म फर्किन्छु भन्नुहुन्छ भने पनि एकदम राम्रै हो। मेरो चाहिँ जस्ट 2 वर्ष जतिको प्लान छ, त्यसपछि हेरौँ के हुन्छ है। त्यही हो गाइज, अब I hope तपाईँलाई मन पऱ्यो होला। म पनि त्यति धेरै एक्सपिरियन्सवाला मान्छे होइन सेक्युरिटी गार्डमा, म पनि भर्खरकै कलिले मान्छे हो, भर्खर भर्खर आएको हो सेक्युरिटी गार्डमा र आएर जस्ट अराउन्ड 14-15 महिनाको एक्सपिरियन्सहरू तपाईँलाई मैले भनिरहेको हो। म चाहिँ धेरै हिरो पल्टिन खोजेको होइन है, जस्ट मैले जानेको कुरा तपाईँलाई भनेको हो। सो त्यही हो, इन्टरभ्यू तपाईँहरूको नेपालमा कट्यो भने दुबईमा आएर खासै गाह्रो केही पनि छैन, त्यही नेपालमै हो तपाईँलाई गाह्रो। त्यही नेपालमा मेन पावरबाट राम्रोसँग इन्टरभ्यू सिन्टरभ्यू दिएर कटाएर आउनु सक्नुभयो भने यहाँ आइसकेपछि तपाईँहरूलाई कसैले केही भन्ने पनि छैन, कसैले केही गर्दा पनि गर्दैन, ट्याटु हान्यो भनेर पनि कसैले केही गर्दैन, सिराको लागि पनि मतलब सेक्युरिटीको लाइसेन्सको लागि पनि केही गाह्रो छैन, एकदम इजी छ। जस्ट तपाईँहरू आफूमा एकदम हुन्छ नि कन्फिडेन्ट हुनु पऱ्यो, त्यति हो। ओके, सो त्यही हो गाइस। कति बज्यो भन्दाखेरि 12 बजेर 44 मिनट गएछ। तपाईँहरूले देख्न सक्नुहुन्छ कि सक्नुहुन्न? 12:44। सो अब त म सुत्नु पनि पर्छ हेर्नु, फेरि भोलि बिहान अराउन्ड 6 बजीतिर उठ्नुपर्छ। 6 बजीतिर उठेर ब्रन्च खाएर अघि मैले तपाईँलाई भनिसकेँ नि, दिउँसोको लागि खाजा पनि बनाएर, कम्पनीको खाना प्याक गरेर, त्यसपछि अनि बनाना सेक खाएर, रेडी सेडी नुहाएर, डेली नुहाउँछु है म, डेली सेडी नुहाएर फ्रेस भएर खानासाना पोको पारेर sleeping to the good night त होइन, तर ड्युटीतिर चाहिँ प्रस्थान हुन्छु म। त्यसपछि ड्युटीमा गएर, अनि एउटा कुरो, आउँदाखेरि मेरो स्यालेरी अराउन्ड 2000 थियो, ओके, 2020 2060 थियो, तर मेरो प्रमोसन भयो भनौँ न, प्रमोसन भए जस्तै मेरो चाहिँ हल्का यो पोस्ट बढ्यो। म सुरुमा सेक्युरिटी गार्ड थिएँ, तर अहिले चाहिँ म सिसिटिभी अपरेटर हो। सिसिटिभी अपरेटर, मसँग लाइसेन्स त छैन, तर म अहिले एज अ सिसिटिभी अपरेटर काम गरिरहेको छु। त्यही भएर मेरो 200 जति अलाउन्स धेरै आउँछ है, अरूको भन्दा 200 अलाउन्स धेरै आउँछ मेरो। सो त्यसले गर्दाखेरि पनि अलिकति स्यालेरी ठिकठाक राम्रो खालको छ। कुरा बुझ्नुभयो भन्न खोजेको? सेक्युरिटी गार्ड र सिसिटिभी अपरेटर भन्ने हुन्छ। सेक्युरिटी गार्डले चाहिँ जति पनि बिल्डिङको पेट्रोलिङहरू गर्ने, यताउति सबै कुराहरू हेर्नुहुन्छ उहाँहरूले। अनि सिसिटिभी अपरेटर भनेको चाहिँ सिस्टममा हेर्ने, कम्प्युटरबाट जति पनि रेकर्ड हुन्छ बिल्डिङभरिको, जति पनि मन्थभरि घटेको घटनाहरू सबै कम्प्युटरमा सिस्टममा एक्सेलमा हाल्ने, मन्थली रिपोर्टहरू बनाउने, अनि केही घटना घट्यो भने त्यसको इन्भेस्टिगेसन गर्ने, यस्तो खालको मेरो काम चाहिँ। ओके, त्यही भएर मैले चस्मा लगाएर हुन्छु। त्यही हो। आएको अराउन्ड 3 महिना 4 महिनादेखि चाहिँ म रिलिभरमा काम गरेँ, सबै कुराहरू सिकेँ मैले, बिल्डिङको बारेमाहरू, पार्किङको बारेमा, सिसिटिभीको बारेमा सबै कुरा सिकेँ। त्यसपछि जब सिसिटिभीको पोस्ट खाली भयो, एउटा भ्याकेन्ट भयो, जब एउटा सिसिटिभीको मान्छेले रिजाइन गरेको थियो, मैले त्यसमा गएँ र म त्यसमा गर्छु भन्ने कुराहरू गरेँ सुपरभाइजरले। त्यसपछि म सिसिटिभीमा काम गरिरहेको छु त्यो दिनदेखि। अराउन्ड 8 महिना 9-10 महिना भइसक्यो सिसिटिभीमा काम गरिरहेको छु म है त। सो त्यही हो गाइज, अब यस्तै यस्तै हो कुराहरू भनेको हामी अब गर्दै गर्छौँ। यो च्यानलमा हामी दुबईको बारेमा, सेक्युरिटी गार्डको बारेमा एकदम धेरै चर्चा गर्नेछौँ र प्लस साथसाथै मेरो प्यासन, मेरो गोल सबै जे भने पनि, मेरो लाइफ जे भने पनि जिम फिटनेस, त्यसमा झन् अब अझै हामी सिरियस हुनेछौँ है त। यदि तपाईँहरूले हाम्रो अर्को मेन च्यानल पनि हेर्न चाहनुहुन्छ भने प्लिज जानु, अनिस फिटनेस भन्ने अगाडि पनि मैले फोटो हालिदिएको छु, अनिस फिटनेस भन्ने हाम्रो मेन च्यानल छ, गएर हेर्न सक्नुहुन्छ भिडियो। त्यही हो गाइज, I hope तपाईँहरूलाई आजको हाम्रो 500वाला क्युएनए भिडियो राम्रो लाग्यो होला। अब हामी 1Kमा पनि क्युएनए गर्नेछौँ। त्यसमा चाहिँ यो भिडियोमा नलिखेको क्वेसनहरू, अरू अरू अलिक डिफ्रेन्ट टाइपको टपिकहरू लिएर बात गर्नेछौँ है। एकदम लामो भयो यो क्युएनए भिडियो, I hope तपाईँहरूलाई मन पर्यो। यदि मन नपऱ्यो, अलिक बोरिङ टाइपको लागेको छ भने I'm sorry. आगामी दिनहरूमा चाहिँ अलिकति राम्रो भिडियो बनाउने म ट्राई गर्नेछु है त। फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, thank you so much. Previous video जुन चाहिँ मेरो स्यालेरीवाला थियो, त्यसमा तपाईँहरूले एकदमै धेरै माया देखाउनु भयो। अहिले कति आएको भन्दाखेरि अहिले मैले भिडियो सुट गर्दाखेरि त्यो भिडियोमा धन धन 13,000, 13,000 भ्यू आइसक्यो। 1K पनि सब्सक्राइबर छैन हाम्रो यो च्यानलमा। 13,000 भनेको अति नै धेरै हो मेरो लागि, अति नै धेरै। So thank you so much guys, I love you so much, see you next one, boom. अझै मेरो अर्को एउटा आउट्रो छ, म आउट्रो भन्छु है त। Hope you guys like our video. If you like, then please like our video and don't forget to subscribe our channel. Be fit guys, love you, take care. This is Anish Fitness, over and out. Boom.
That I'm setting free. Does the beat take you over? You just can't breathe.
So guys, यो चाहिँ हाम्रो बाथरुम, टोइलेट सबै कुराहरू हो। यता यस्तो खालको छ। यतापट्टि चाहिँ लुगा सुगा धुने, नुहाउने सुहाउने, अनि यतापट्टि चाहिँ आची गर्ने ठाउँ है, झ्याप्प लाएर। Good night guys, good night.